नमस्ते सबैमा, म आज फेरि विश्व परिवेशका घटनाहरू ल्याएर तपाईँहरूसँग हाजिर भएको छु। केही दिन अगाडि चाहिँ इरानले इजरायलमा चाहिँ 180 ब्यालिस्टिक मिसाइल प्रहार गरेको छ। हामीलाई थाहा छँदैछ, मध्यपूर्वमा विगत केही वर्ष यता चाहिँ जुन युद्ध हो त्यो चर्किरहेको छ। तपाईँ देख्नुहुन्छ, न्युयोर्क टाइम्समा एउटा आर्टिकल छापिएको छ। त्यसले के भन्छ, "Iran launches about 180 ballistic missiles at Israel." योभन्दा पहिले चाहिँ इजरायल र लेबनानको बिचमा युद्ध भइरहेको थियो। इजरायलले चाहिँ पेलेस्टाइनी, इजरायलले चाहिँ हेजबुल्लाका नेता जो नसरुल्ला छ उनलाई मारिसकेपछि चाहिँ त्यसपछि त्यो देखेर चाहिँ रिसको जोकमा चाहिँ इरानले चाहिँ 180 ब्यालिस्टिक मिसाइलहरू इजरायलमा दाग्यो। अब यहाँनिर हाम्रो यो चाहिँ घटना कसरी सुरु भयो भन्दाखेरि चाहिँ सबभन्दा पहिले चाहिँ यो इजरायल र प्यालेस्टिनको बिचमा युद्ध चलिरहेको छ। जुन युद्ध हामी देख्छौँ कि 1949बाट, 1900 वर्ल्ड वार सेकेन्डबाट हो, होइन। इजरायल र प्यालेस्टाइनको जुन युद्ध छ, इजरायलले जुन सङ्घर्ष गरिरहेको छ त्यहाँ चाहिँ त्यो 2000 वर्षदेखिको एउटा इतिहास छ र त्यो कुराहरू छोडौँ। पहिला यो इरानले किन 180 बेलिस्टिक मिसाइल प्रहार गर्यो भन्ने कुरा आयो। योभन्दा पहिले पनि इरान र इजरायल बिचमा चाहिँ यसरी चाहिँ चर्काचर्की भइसकेको छ। यहाँ हेर्नुहोस् त, तपाईँ तल हेर्न सक्नुहुन्छ, एउटा फुटेज छ। यो गोलाहरू, यो बेलिस्टिक मिसाइलहरू चाहिँ इजरायलको राजधानी तेल अबिबमा यहाँ झरेको देख्नुहुन्छ। तर इरानले भनेको, इजरायलले भनेको छ कि यो सबै जो 180 मिसाइल छ त्यो मध्ये 90%लाई हामीले चाहिँ इन्टरसेप्ट गरेका छौँ, हाम्रो आइरन डोमले इन्टरसेप्ट गरेको छ भन्ने छ। तर चाहिँ इरानले के भन्छ भने होइन, यो चाहिँ उहाँ त्यहीँ झरेको हो भनेर भनिरहेको छ इरानले चाहिँ। यो आवाज सुन्न सक्नुहुन्छ तपाईँ, यो आवाज हेर्नुहोस् त। यो चाहिँ इरानले चाहिँ 180 मिसाइलहरू जुन दागेको छ, यो चाहिँ इजरायलको तेल अबिब सहर हो, त्यहाँ झरेको छ। उसले के भन्दैछ, यो हेडिङ हामी हेर्न थाहा पाउँछौँ। मेनी अफ the के भन्छ, "Many of the missiles were intercepted with the help of United States, but some fell in central and southern Israel, the Israel military said" भन्छ। Israel vowed to retaliate. अब इजरायलले के भनेको छ भने धेरै जसो जो मिसाइलहरू छ हामीले चाहिँ इन्टरसेप्ट गऱ्यौँ, हामीले चाहिँ त्यसको प्रतिपक्ष गरिसक्यौँ, हामीलाई चाहिँ क्षति भएको छैन भनेर इजरायली मिलिट्रीले भनेको छ भने इजरायलले त्यसको बदला लिने पनि भनेको छ। के भन्छ हेर, Israel vowed to retaliate, बदला लिने पनि भनिसकेको छ इजरायलले यसको चाहिँ। अब इजरायलले यदि बदला लिन्छ भने इरानको के हाल होला, इरानले पछि कस्तो योभन्दा पनि खतरनाक शक्तिशाली मिसाइल प्रहार गर्ने हो। अब यहाँ चाहिँ लेटेस्ट डेभलपमेन्ट हेर्ने भने चाहिँ Iran fired waves of ballistic missile at Israel on Tuesday evening in an assault that was mostly thwarted according to Israel authorities, but one that made the prospect of a direct all out war between two of more powerful militaries in the Middle East more likely भन्छ। अब मिडल इस्टमा हेर्ने भने चाहिँ सबभन्दा बढी पावरफुल दुईवटा मिलिट्री भनेको चाहिँ इजरायल इरानको छ, तपाईँको साउदी अरबको पनि छ, टर्कीको पनि छ, तर इजरायल र इरान पनि कम छैनन्। त्यही भएर इरानले जुन अहिले चाहिँ हमला गरेको छ त्यो इजरायलले त्यसको बदला लिनेछ। अब इजरायलले बदला लिएपछि इरानले के गर्नेछ भन्ने कुरा चाहिँ रोचक हुनसक्छ। इरानले झन् त्यसपछि चाहिँ ठुलो शक्तिशाली मिसाइलहरू हान्न सक्नेछ त्यहाँ। योभन्दा पनि पहिला इरानले, सरी, इजरायलले चाहिँ इरानका एउटा प्रमुख नेताको, इरानका राष्ट्रपतिको चाहिँ हत्या गरिदिएको थियो। त्यसपछि इरानले चाहिँ फेरि इजरायललाई त्यहाँ मिसाइल दागेको थियो। त्यसपछि तिनीहरूको बिचमा चाहिँ टेन्सन इस्क्यालेट भएको छ। यसरी हामी हेर्न सक्छौँ चाहिँ मध्यपूर्वमा अहिले धेरै बढी टेन्सन भएको छ। योभन्दा पहिले इजरायलले चाहिँ लेबनानको राजधानी बेरुतमा पनि चाहिँ मिसाइल हानेको थियो। त्यो त्यहाँमा चाहिँ हेजबुल्लाका प्रमुख नेता नसरुल्लाको मृत्यु भएको थियो। यसरी चाहिँ यो मध्यपूर्वमा चाहिँ यो जुन युद्ध छ चलिरहेको हामी देख्छौँ, यसले चाहिँ तेस्रो वर्ल्ड वार ल्याउने हो कि भन्ने चिन्ता पनि सताइरहेको छ। ओके, आजको लागि यति नै। मेरो थप जानकारीको लागि चाहिँ मेरो YouTube channel Current Affairs and Fact subscribe गर्नुहोला र यो भिडियोलाई लाइक पनि गर्नुहोला। धन्यवाद, शुभ दिन।